प्रकृतिको काखमा सजिएको काठमाडौँको उत्तरी शान बुढानीलकण्ठ, जहाँ अध्यात्म र प्रकृति एकाकार हुन्छन्। नयाँ वर्ष 2083 को पावन अवसरमा घुमौँ बुढानीलकण्ठ अभियान अन्तर्गत एउटा ऐतिहासिक यात्राको सुरुवात भएको छ। यो यात्रा केवल हिँडाइ मात्र होइन, यो त प्रकृतिसँग सभ्यता खोज्ने एउटा पवित्र अनुष्ठान पनि हो। बिहानीको झुल्के घामसँगै नगरपालिकाको प्राङ्गणमा एउटा बेग्लै उमङ्ग देखिन्थ्यो। स्थानीय वासीदेखि जनप्रतिनिधिसम्म सबैको गन्तव्य एउटै थियो, शिवपुरीको काखमा रहेको बागद्वार। नगरपालिकाले नागी गुम्बासम्म यातायातको सहज व्यवस्था मिलाएको थियो। नागी गुम्बा पुग्दा सहभागीहरू झनै उत्साहित देखिन्थे। तामाङ संस्कृति झल्किने झाँकी र स्थानीय वेशभूषाले सहभागीहरूलाई भव्य स्वागत गरिएको थियो। बुढानीलकण्ठ नगर प्रमुख मिठाराम अधिकारी र उपप्रमुख अनिता लामा स्वयं पदयात्रीहरूसँग रमाइलो साटासाट गर्ने सहभागी हुनुहुन्थ्यो भने जनप्रतिनिधि र कर्मचारीहरूको साथले यो पदयात्रालाई एउटा पारिवारिक उत्सवमा परिणत गरिदियो। नागी गुम्बाबाट उकालो लाग्दै गर्दा जङ्गलको शीतल छहारीले थकान भुलाउँदै यी पाइला अगाडि लम्किरहेका छन्। बाटोभरि मुस्कुराइरहेका लाली गुराँसका थुङ्गाहरूले स्वागत गरिरहेका थिए। उकालो बाटो तर मनमोहक दृश्य, कसैले गीत गाउँदै त कसैले टिकटकमा थकान मेटाउँदै यो सुनौला पल कैद गर्दै अगाडि बढिरहेका थिए। अन्तत पाइलाहरू पुगे बागद्वार। समुद्री सतहबाट करिब 2700 मिटर उचाइमा रहेको यो पवित्र स्थल बागमती नदीको शिर हो, जहाँबाट पवित्रताको धारा बग्न सुरु हुन्छ। पौराणिक मान्यता अनुसार भगवान शिवको स्वरबाट उत्पत्ति भएकी बागमतीको यो मुहान जति धार्मिक छ त्यति नै प्राकृतिक रूपमा पनि सुन्दर छ।
यहाँ आउँदाखेरि चाहिँ कस्तो नयाँ एक्सपिरियन्स भयो, मलाई एकदम रमाइलो भयो। अनि मलाई चाहिँ के लाग्छ भनेपछि यस्तो हाइकिङ टाइम टाइममा गइराख्नुपर्छ, सबैसँग चिनजान पनि हुन्छ, प्लस आफूलाई नयाँ एक्सपिरियन्स नै हुने रहेछ। सर्वप्रथम त मैले धेरै मान्छेहरूसँग भेट गर्ने मौका पाएँ। यसरी हाइकिङमा यति धेरै मान्छे आएको सायद पहिलो चोटि नै होला। नेचरमा रमाउनुपर्छ, स्वास्थ्यको लागि राम्रो हो। अनि यस्तो पिकनिक जानुपर्ने, हाइकिङ गर्नुपर्ने रहेछ टाइम टाइममा भन्ने चाहिँ मलाई फिल भयो, because म घर कलेज गर्ने मान्छे हो, यस्तो बाहिर हिँड्दिनँ थिएँ। सो आज यसरी निस्किन पाउँदा मलाई साह्रै रमाइलो भयो, प्लस वेदर नै राम्रो भएको भएर होला अझ राम्रो मेमोरेबल भयो हाम्रो हाइकिङ। काठमाडौँ नजिकको बेस्ट डेस्टिनेसन भनेको चाहिँ बागद्वार रहेछ। यहाँ आउनु एकदम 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 रमाइलो हुने रहेछ, सोचे भन्दा नि रमाइलो हुने रहेछ। सो म जस्तै कोही फर the first time आइराख्नु भएको छ अथवा बार बार आइराख्नु भएको छ भने उहाँहरूलाई पनि यहाँ आएर पक्कै पनि इन्जोय गर्नुहुनेछ, उहाँहरूलाई रिग्रेट चाहिँ हुनेवाला छैन।
यस पदयात्राको जुन कार्यक्रम हाम्रो बुढानीलकण्ठ नगरपालिकाले जो राख्नु भएको छ यो एकदमै रमणीय र एकदमै आनन्दित भएको छ हैन। हामीले सोचेको भन्दा पनि म चाहिँ यो बुढानीलकण्ठ नगरपालिकामा आज भलुन्टियरको रूपमा चाहिँ आएको छु। एकदमै हामीले सोचेको भन्दा पनि बढी नै भयो अनि एकदमै राम्रो एक्सपिरियन्स भइरहेको छ। यो बुढानीलकण्ठ नगरपालिकाले जुन यो पदयात्रा जुन आयोजित गर्नुभएको छ त्यो एकदमै राम्रो हो र नयाँ वर्षको अवसरमा यस्तो मौका दिनुभएकोमा चाहिँ बुढानीलकण्ठ नगरपालिकालाई एकदमै हार्दिक आभार गर्दछु। यसले चाहिँ हाम्रो मेन्टल हेल्थदेखि लिएर हाम्रो सोसियल भनौँ न एकदमै राम्रो योगदान गरेको छ भनौँ न होइन। यहाँ यस्तो राम्रो ठाउँ छ भनेर मैले सोचेको पनि थिइनँ कि यो एकदमै प्रकृतिसँग हामी चाहिँ जोडिएको हुने रहेछौँ। यसले गर्दाखेरि हामीलाई एकदमै राम्रो स्वास्थ्यमा पनि एकदमै राम्रो दिने र बेला बेलामा चाहिँ हामीले आफ्नो परिवारसँग र आफ्नो कोही आफन्तीहरू हुनुहुन्छ भने हप्तामा 1-2 दिन जस्तो टाइम छ भने चाहिँ यहाँ बागद्वारमा चाहिँ अवश्य आउनुहोला। हजुरहरूले एकदमै राम्रो अविस्मरणीय क्षण पाउनुहुनेछ।
यसपालि चाहिँ झन्डै 1200-1300 जना हामी ल्याउन सफल भएका छौँ। यति धेरै उपस्थित गराएर कार्यक्रम गरिसकेपछि सफल भएन भन्न त मेरो विचारमा त हामी चाहिँ भयङ्कर भव्य सफल भयो भन्छौँ। हामीले चाहिँ विभिन्न सोसियल मिडियाहरूबाट चाहिँ आह्वान गऱ्यौँ र यो बागद्वार मेला भन्ने चाहिँ यो नयाँ वर्षको बेलामा, नयाँ वर्षको दिन बाघ जुन हाम्रो बागद्वारको मूर्ति चाहिँ तौलुङबाट मसान्तको दिनमा लगेर त्यो बागद्वारमा जुन बागद्वारमा राखेर भोलिपल्ट चाहिँ फर्काउने एउटा जात्रा हो। र त्यो जात्रा चाहिँ बागद्वार नुहाएर विष्णुद्वारमा गएर नुहाएर सपन तीर्थ हुँदै यो चाहिँ लास्टमा चाहिँ भक्तपुर बिस्केट जात्रामा गएर अन्त्य हुने, सपन तीर्थ हुँदै बिस्केट जात्रामा अन्त्य हुने एउटा चाहिँ यो पर्व हो। र पहिला चाहिँ यहाँ चाहिँ काठमाडौँ उपत्यकाभरिका मान्छेहरू आउँथे अरे भन्ने पनि सुनेको थियौँ। बागमतीको किनारै किनार हिँड्दै आएर दर्शन गरेर फर्किने एउटा सिस्टम पनि थियो अरे भन्ने पनि सुनेको छौँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ पहिला एकदमै व्यापक रूपमा हुने जात्रा नै रहेछ र बिचमा चाहिँ अब विभिन्न खालको चेन्जेसहरू आएको, अब भनौँ न मोडालिटी मोडर्नाइज भएको हुनाले यो चाहिँ हराएको रहेछ। र लास्ट इयरमा चाहिँ हाम्रो बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबको इन्ट्रेस्टमा नै हामीले चाहिँ यो कार्यक्रम गर्नुपर्छ भनेर लास्ट इयरबाट सुरु गऱ्यौँ र यसपालि जुन खालको उपस्थित देखियो यो चाहिँ भव्य सफल भएको पायौँ। कुनै पनि नेसनल पार्कभित्र पूर्वाधारका कार्यक्रमहरू ल्याउँदाखेरि नेसनल पार्कको पर्मिसन बिना गर्नु पाइँदैन र हामीले चाहिँ यहाँ कतिपय पूर्वाधार कार्यक्रमहरू ल्याउँदाखेरि जस्तो पिच रोड किन भएन भन्ने खालको सुनेको छौँ, मान्छेहरूको भर्सन त्यो आइरहेछ। तर नेसनल पार्कभित्र पिच नै गर्न पाइँदैन, अफ रोडमा नै ड्राइभ गर्ने हो। जस्तो यहाँ चाहिँ कतिपय ठाउँमा हामीले त्यो स्टोनको चाहिँ स्टेयर्सहरू देखाएको छौँ, नेसनल पार्कमा त्यो पनि हुनु हुँदैन भन्ने चाहिँ हाम्रो हो, किन भन्दा यो चाहिँ नेचुरलमा हिँड्नुपर्ने हो नि त।
पहिलो त बुढानीलकण्ठ नगरपालिका आफैमा पनि तपाईँको यस्तो नगरपालिका हो, भ्यालीका 11वटा नगरपालिका मध्ये यो उत्कृष्ट नगरपालिका। तपाईँको यत्रो शिवपुरी जङ्गल तपाईँको सबै नगरपालिकामा यो शिवपुरी राष्ट्रिय निकुञ्ज अन्त छैन, हामीहरूकोमा छ। आज जुन चाहिँ यस्तो चाहिँ माहौल छ कि बागद्वार जहाँ बागमतीको शिर हाम्रो नगरपालिकाबाट हुँदै यो चाहिँ बाहिर जान्छ भने चाहिँ यो त्यस्तो खालको चाहिँ आफैमा प्राकृतिकले चाहिँ भरिएको नगरपालिका हो। पहिलो त बुढानीलकण्ठ नाम नगरपालिका बुढानीलकण्ठ भनेपछि विदेशका देश विदेशका मान्छे बुढानीलकण्ठ हेर्न आउनेको त्यो त्यस्तो चाहिँ पर्यटनको त्यो एक त एउटा नामैले काफी छ। त्यहाँ मन्दिर त्यहाँ त्यस्तो छ। त्यहाँबाट उँभो लगाएपछि यो नागी गुम्बा, त्यहाँ देखिएका चाहिँ कपन गुम्बा लगायतको चाहिँ राष्ट्रिय निकुञ्ज। हामी यहाँ हेर्दाखेरि अब साइकल ट्र्याकिङको लागि हामीले सबै त्यो पूर्वाधारहरू हामी बजेट विनियोजन गरेका छौँ। हामी केही मात्रामा बन्ने क्रममा छ, केही बन्दै बनाउँदै पनि छौँ। आज देखियो कतिपय कुराहरू। म यो समग्र अझ बुढानीलकण्ठवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई तपाईँ हेर्नैको लागि पनि देख्नैको लागि पनि हाम्रो नगरपालिका एकपल्ट भिजिट मात्रै गरिदिनुहोस्। बुढानीलकण्ठ मन्दिर आउनुहोस्, राष्ट्रिय निकुञ्ज बागद्वार आउनुहोस्, विष्णुद्वार आउनुहोस्, कपन गुम्बा जानुहोस्, एकपल्ट सर हेरिदिनुहोस् मात्रै। अनि तपाईँहरूले सुझाव दिनुहोस् हामीलाई के चाहिँ गर्दाखेरि हुन्छ, अब के गर्नु पर्यो।
अब कसरी जानु पर्यो, यो क्षेत्र विकास कसरी हुन्छ, अब के गर्दाखेरि हुन्छ भन्ने चाहिँ तपाईँहरूका सुझाव सल्लाह सहयोग गरिदिनुहोस् भन्छौँ। समग्र नगरवासीलाई हामी तपाईँहरूसितै छौँ। तपाईँहरूसितै 5 वर्ष हातेमालो गर्दै चौथो वर्ष पुरा भएर पाँचौँ वर्षमा लाग्यो। म सबैलाई नगरवासीलाई एकपटक बुढानीलकण्ठ चाहिँ घुमिदिनुहोस्।
हामीले यो सोचेको भन्दा बढी हाम्रो पदयात्री भएको अवस्थामा हामीले अब नर्मली हामी त बुढानीलकण्ठ नगरपालिकाबाट हिजो इन्स्ट्रक्सन भएको थियो होइन। हाम्रो मिटिङ बेलुका मिटिङ पनि भएको थियो हाम्रो भोलिन्टियर साथीहरूको। उहाँहरूले जे जे इन्स्ट्रक्सन गरिएको त्यही अनुसार हामीले प्रत्येक बसमा एक एकजना भोलिन्टियर राख्ने व्यवस्था गरिएको थियो होइन। नर्मली हामीले 15वटा बस भनिएको थियो। अब उहाँको बुढानीलकण्ठको डाटा अनुसार तपाईँको 1000देखि 1200 जना पदयात्री हुनुहुन्छ भन्ने अनुमान थियो। त्यो 15वटा बसलाई हामीले डबल टिप गरेर ल्याउने भन्ने कुरो थियो होइन। त्यही अनुसार नै गरियो। हाम्रो नर्मल्ली एउटा बसमा 40-45 जना जस्तो को हिसाबले हामी हिसाब गरेका थियौँ होइन। त्यही अनुसार हामीले गरियो त्यसलाई चाहिँ। सम्पूर्ण पदयात्री साथीहरूलाई जो पनि यहाँ बुढानीलकण्ठ नगरपालिकाका पदयात्री हुनुहुन्छ अथवा बाहिरबाट कोही आउनुहुन्छ, सबैले खाद्यान्नहरू बोकेर आउनुहुन्छ होइन, आफ्नो प्लास्टिक जन्य ऊहरू बोकेर आउनुहुन्छ। त्यो सबै जसले बोकेर आउनुभएको छ उहाँले आफैले त्यो झोलामा बोकेर फिर्ता ल्याएर सम्बन्धित ठाउँमा त्यसलाई गर्ने व्यवस्था गरियो भने हाम्रो बुढानीलकण्ठ राम्रो हुन्छ, सफा हुन्छ भन्ने सिद्धान्त सबैले बोकेर त्यो मनन गरेर अगाडि बढौँ भन्ने एउटा सुझाव चाहिँ सबैलाई दिन चाहन्छु।
श्रीमद् पशुपति पुराणका अनुसार भक्त प्रहलादको तपस्याबाट प्रसन्न भई शिवजी प्रकट हुँदा उनको स्वरबाट यो नदीको जन्म भएको हो। बाघको मुख आकारको ढुङ्गाबाट पानी बग्ने हुनाले यसलाई बागद्वार भनिएको हो। काठमाडौँ उपत्यकाको सभ्यतालाई सिंचित गर्दै पहाड तराई छिचोलेर भारतको गङ्गा नदीमा पुगेर यहाँको जल समाहित हुन्छ। जनविश्वास छ कि यहाँको कञ्चन जलले स्नान गर्दा जन्म जन्मान्तरका पापहरू पखालिन्छन् र जीवन शुद्ध हुन्छ। विशेष पर्व र उत्सवहरूमा यहाँ भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। वैशाख 1 गते सपन तीर्थका भक्तजनहरू यहाँ विशेष रूपमा आउने गर्दछन्। आराध्यदेव महादेव पशुपतिनाथको नित्य पूजा र अभिषेकका लागि बागमतीकै जल प्रयोग गरिन्छ। त्यसैले पशुपति क्षेत्रको पवित्रताको मेरुदण्ड नै यही बागद्वार हो। शिवपुरीको यो उच्च स्थानबाट झरेको पानीले नै उपत्यकाको धार्मिक र सांस्कृतिक पहिचानलाई जीवित राखेको छ। यात्रा केवल धार्मिक छैन, यो त जैविक विविधता र प्रकृतिको पाठशाला पनि हो। घना जङ्गलको शीतल ओतमुनि हिँड्दा मृग र बाँदर जस्ता वन्यजन्तुसँगको जम्काभेटले यात्रालाई थप रोमाञ्चक बनाउँछ। चराचुरुङ्गीको मधुर धुनले पदयात्रीको थकानलाई पलभरमै मेटाइदिन्छ। यस्तै बुढानीलकण्ठ नगरपालिकाको उद्योग पर्यटन शाखाले स्थानीय पर्यटन प्रवर्धन, होमस्टे, होटलहरूलाई व्यवस्थित लगायत अन्य विविध काम गरिरहेको उद्योग पर्यटन शाखा प्रमुख तथा बुढानीलकण्ठ पर्यटन बोर्डको सदस्य सचिव सत्यराज जोशी बताउनुहुन्छ।
नगरपालिकाभरि भएका होमस्टेहरूलाई चाहिँ कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ, उहाँहरूलाई अनलाइनबाट चाहिँ कसरी बुकिङ गराउन सकिन्छ भन्ने विषयमा ओरिएन्टेसन गऱ्यौँ। त्यसपछि हामीले योभन्दा अगाडि पुस महिनामा चाहिँ जगडोल तारेभिर हाइकिङ आयोजना गरेका थियौँ। त्यसमा पनि हामीले चाहिँ 200 जना जतिको अनुमान गरेका थियौँ, तर 400 जना सहभागी हुनुभयो। अब त्यसपछि हामीले चाहिँ एउटा धेरै राम्रो कार्यक्रम चाहिँ 3 दिने कार्यक्रम गऱ्यौँ, स्ट्रिट फुड फेस्टिभल। त्यो स्ट्रिट फुड फेस्टिभलमा चाहिँ हाम्रो करिब करिब 10,000 जना पर्यटकहरू अनि स्थानीयवासीहरूले चाहिँ त्यो मेला भिजिट गर्नुभयो। अनि स्टल हामीले 60वटा स्टल राखेका थियौँ, लगभग 3 करोडको उहाँहरूले चाहिँ व्यापार गर्नुभयो। एकैजनाले एकै दिनमा 3 लाखसम्मको व्यापार गर्नुभयो एउटा स्टलबाट। अनि त्यो चाहिँ हाम्रो एकदमै सफल कार्यक्रम रह्यो। त्यसपछि हामीले चाहिँ यो बागद्वार मेलाको अवसरमा हाम्रो नगर प्रमुखज्यूको प्रत्यक्ष इन्ट्रेस्टमा यो राख्नै पर्छ, हरेक दिन हाम्रो संस्कृति जोगाउने गरी ऐतिहासिक बागद्वार मेलाको दिन 1 गते नै यो मेला राख्नुपर्छ भन्ने उहाँको इनिसिएसनमा हामीले यो मेला आयोजना गरेका थियौँ। यसमा चाहिँ हामीले 20 देखि 25 गतेसम्म चाहिँ सार्वजनिक रूपमा चाहिँ जान इच्छुकहरूलाई चाहिँ सूचना आह्वान गरेका थियौँ।
400 जति लगभग आउनुभयो। अनि 400 जना नै हामीले त्यहाँ नगरपालिकामा आएर अथवा फोनबाट नाम टिपाउनु भयो। अनि त्यसपछि पनि हाम्रो 25 गते म्याद सकिएपछि पनि जान इच्छुकले धेरै फोन गरिराख्नुभयो। अनि हाम्रो नगर प्रमुख उपप्रमुखको आदेशअनुसार चाहिँ उहाँहरूले अब जति सहभागी हुनुहुन्छ हामी म्यानेज गर्छौँ, सबैलाई चाहिँ जाने जति इच्छुकहरूलाई जान दिने भन्ने भएर हामी लगभग अब यो 1000-1200 कतिजना आउनुभयो। यो कार्यक्रम चाहिँ यसरी हामीले आयोजना गरेको छ। हाम्रो यहाँ भएका चाहिँ 3 स्टार, 5 स्टार, 4 स्टार होटल, रेस्टुरेन्टहरू, अब यहाँ हाम्रो ककनी अनि नगरकोटभन्दा यहाँ चाहिँ तपाईँको 5 स्टारमा राम्रो सुविधा पनि पायो, सस्तो पनि पायो भन्नेहरू चाहिँ हामीले थुप्रै भेटेका छौँ। अब यसलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ हामी त्यो टुरिज्म समिट एउटा कार्यक्रम गर्दैछौँ। यस्तो हाइकिङहरू अनि अब त्यो डाँडा गाउँमा हाम्रो होमस्टेहरू छ। डाँडा गाउँमा अब त्यो निकुञ्जभित्रको भित्रबाट डाँडा गाउँमा हामीले एउटा पर्यटन बोर्डबाटै निर्णय गरेर एउटा पूर्वाधारको भ्यू पोइन्ट पनि बनाएका छौँ, सनसेट भ्यू पोइन्ट। त्यहाँबाट चाहिँ हाम्रो उपत्यका अवलोकन गर्न मिल्छ, रमाइलो दृश्यहरू हुन्छ, बेलुका सूर्यास्तको दृश्यहरू अवलोकन गर्न सकिन्छ।
यस्ता पर्यटकीय सम्पदाहरूलाई नगरपालिकाले भौतिक पूर्वाधार निर्माणसहित नीतिगत रूपमै सम्वर्धन र प्रवर्धनको काम गरिरहेको उपमेयर अनिता लामाले बताउनुभयो।
हामी बुढानीलकण्ठ नगरपालिकाले यो विभिन्न स्थानको नगरपालिकाभित्रकै पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि नगरपालिकाले आफ्नै नीति कार्यक्रममा व्यवस्थापन गरेको छ र नीति कार्यक्रममा पोलिसी मात्रै बनाएर हुँदैन, यसलाई इम्प्लिमेन्टेसनको पनि बढी महत्त्वका साथ लागेन भने हामीले चाहिँ भनेको र गरेको कुरामा तात्विक भिन्नता देखिँदैन भनेर हामीले चाहिँ हामी निर्वाचित भएर आएदेखि केही असल प्रयोगहरू गर्न थालेका छौँ। आज यो वैशाख 1 गते 2083 सालको वैशाख 1 गते नयाँ वर्षलाई पारेर हामीले नगरपालिकाभित्रको बागद्वार, जो चाहिँ एउटा ऐतिहासिक धार्मिक स्थल पनि हो र प्राय मानिसहरू हाइकिङ गर्दै जाने एउटा प्राकृतिक मनोरम स्थल पनि हो। धर्म, प्रकृति र पूर्वाधार तिनटै सेक्टरले यो महत्त्वपूर्ण पर्यटकीय स्थल हो। किंवदन्तीको हिसाबले पनि ऐतिहासिक रूपमा यसको आफ्नै मिथहरू छ। त्यसैले बुढानीलकण्ठ नगरपालिकाले अहिले आज यो 1 गतेको दिन चाहिँ बागद्वार पदयात्रा किन नगर्ने त भनेर हामीले एउटा अपिल गरेका थियौँ, करिब 20 दिन जतिको सूचना राखेर। र आजको यो पर्यटन चाहिँ मानिसको जीवनलाई प्रकृति कति अपरिहार्यता छ। हामी अक्सिजन त्यहीँबाट लिन्छौँ, खानपान माटोबाट लिन्छौँ, आफूले लगाउने शरीरको सबै वस्त्रहरू पनि हामी माटोबाटै उब्जनी हुन्छ। त्यसकारण अनि पानीको महत्त्वपूर्ण स्रोत पनि माटोबाटै हुन्छ। यो शिवपुरी जलाधार क्षेत्र खानेपानीको महत्त्वपूर्ण एरिया पनि हो। बुढानीलकण्ठ नगरपालिकाको आधाभन्दा बढी जनसङ्ख्याले पानी यहीँको पिउनुहुन्छ। त्यसैले यो जलाधार क्षेत्र पनि हो, प्रकृतिसँग नजिक हुन पाउने अवसर पनि हो। वन्यजन्तुहरू यहाँ थुप्रै हुनुहुन्छ, चराचुरुङ्गीको आवाज अहिले पनि आइरहेकै छ। यी विविध खालका चाहिँ करिब 300 चान्चुन चराहरूको विविध चराहरू पाउने महत्त्वपूर्ण स्थलको रूपमा पनि शिवपुरी परिचित छ। त्यसैले आज हामीले शिवपुरी पर्यटन पदयात्रा गऱ्यौँ र यसो गर्नुको कारण अहिले हामीले घुमौँ बुढानीलकण्ठलाई ब्रान्डिङ गरिरहेछौँ। घुमौँ बुढानीलकण्ठलाई ब्रान्डिङ गरेर त्यो घुमौँ बुढानीलकण्ठको ब्रान्डलाई चाहिँ अब कहाँ कहाँ लिएर जाने त भन्दा बुढानीलकण्ठवासीले मात्रै होइन, बुढानीलकण्ठभन्दा बाहिरको दाजुभाइ दिदीबहिनीहरू पनि जोडिनु भयो भने अनि बल्ल उहाँहरूले पनि बुढानीलकण्ठलाई नजिकबाट चिन्नुहुन्छ, बुझ्नुहुन्छ भनेर हामीले यसरी जोडेका छौँ। र आजभन्दा मलाई लाग्छ 3 महिना 4 महिना अगाडि मात्रै पनि हामीले जगडोल पदयात्रा गरेका थियौँ, यसै गरी आह्वान गरेका थियौँ, 400भन्दा बढी सहभागी हुनुहुन्थ्यो। आज यो शिवपुरी पदयात्रामा, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्रको बागद्वार पदयात्रामा त यति असङ्ख्य सहभागिता भयो, हामी पनि एकदमै उत्साहित छौँ योबाट। र अब नेक्स्ट स्टेपमा हामीले फेरि यो घुमौँ बुढानीलकण्ठलाई ब्रान्डिङ गर्नको लागि बुढानीलकण्ठ वाकिङ कार्यक्रमहरू हामी विभिन्न ढङ्गले हामी राख्दै जानेछौँ। र बुढानीलकण्ठ नगरपालिकाले पर्यटन प्रवर्धनको लागि पर्यटनसँग उद्यमशीलता, पर्यटनसँग युवा सहभागिता, पर्यटनसँग महिला सहभागिता, पर्यटनसँग चाहिँ रोजगारी सिर्जना गर्ने कुरालाई ल्याएर फेरि घुमाउने मात्रै काम गर्दैन। यो पर्यटनसँग सम्बन्धित रहेर अस्ति भर्खरै हामीले होमस्टे सञ्चालनलाई चाहिँ ट्रेनिङ दिएर त्यहाँबाट ट्रेनिङ लिएका साथीहरू अहिले होमस्टे चलाइरहनु भएको छ। ट्रेकिङ गाइडहरूलाई हामीले चाहिँ ट्रेनिङ दिएर ट्रेकिङ गाइडहरूले जब गरिरहनु भएको छ। त्यसकारण यो खालि घुम्ने कुरासँग मात्रै सम्बन्धित छैन। घुम्दा घुम्दै कतिपयले हामीलाई सुझाव दिनुभएको छ, विभिन्न ढङ्गको आइडिया दिनुभएको छ। त्यो आइडिया पनि जेनेरेट गर्ने एउटा अवसर हो भनेर हामीले लागेका छौँ। त्यसकारण यो घुमाउँ बुढानीलकण्ठको उद्देश्य चाहिँ आहा बुढानीलकण्ठ बनाउने हो। फेरि यो आहा बुढानीलकण्ठ बनाउनको लागि चाहिँ घुम्दै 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 विभिन्न व्यक्तित्वहरूले हामीलाई सुझाव पनि दिन सक्नुहुनेछ र घुम्दै जाँदा हेर्दै जाँदा हाम्रो नगरपालिकाभित्रको प्रत्येक पूर्वाधारमा के चिजको आवश्यकता छ, त्यो पूर्वाधारभित्र बसोबास गर्ने संस्कृति संरक्षणको लागि त्यहाँभित्र बसोबास गर्ने विभिन्न चाहिँ समुदाय लेभलमा के चिजको प्रमोसन गर्न आवश्यकता छ त्यो पनि हामीले हेर्न प्रत्यक्ष अनुभूत गर्ने मौका पायौँ। र पब्लिकसँग विशेष गरी नागरिक समुदायसँग दिनभरि सँगै हुने, सँगै खाने, सँगै सरसल्लाह गर्ने, सँगै कुराकानी गर्ने, संवाद गर्ने यो निकटतम एउटा सम्बन्धको लागि पनि यो महत्त्वपूर्ण प्लेटफर्म हो। त्यसैले हामीले यस्तो कार्यक्रमहरू निरन्तर गरिरहेका छौँ, फेरि पनि गर्ने नै छौँ। यो मिडिया जसले सुनिरहनु भएको छ यहाँहरू सबैलाई पनि हाम्रो बुढानीलकण्ठ नगरपालिकाले कुनै पनि कन्जुसाइ गर्दैन यस्तो क्रियाकलापहरूमा, यस्तो कार्यक्रमहरूमा। यहाँहरू सबैलाई पनि हाम्रो बुढानीलकण्ठ नगरपालिकाले आह्वान गर्दा सहभागी हुनुहोस्।
यो किन आयोजना गर्यो भन्ने विषयमा बुढानीलकण्ठ नगरपालिकाले संस्कृति, पहिला संस्कृति, त्यस पछाडि हामी संस्कृति जोगाउनका लागि बुढानीलकण्ठ नगरपालिकाले पर्यटन क्षेत्रमा धेरै अगाडि कामहरू गरिराखेको छ होइन। त्यसले गर्दाखेरि पनि हामीले यो आयोजना गरेका हौँ। बुढानीलकण्ठ नगरपालिकाले एउटा मात्र होइन, सबै विधालाई हामीहरूले समेटेका छौँ होइन। त्यसले गर्दाखेरि पनि यो बुढानीलकण्ठ नगरपालिकाले कुनै धार्मिक, कुनै संस्कृति, सबै संस्कृति, सबै धार्मिकहरूलाई बचाउनुपर्छ भन्ने मान्यता हामीले बोकेका छौँ। र हामीले बजेट बनाउँदा पनि नीति कार्यक्रममा पनि यी कार्यक्रममा हालेका छौँ। हामी सबैलाई के आह्वान गर्न चाहन्छौँ भनेर भन्दाखेरि यस्तो चाडबाडको विषयमा हामी सबै खुसी हुनुपर्छ। एउटा हामी खुसी भयौँ भने हामीलाई हाम्रो स्वास्थ्य जहिले पनि स्वस्थ रहन्छ। त्यसले गर्दाखेरि पनि यो बुढानीलकण्ठ नगरपालिकाले आयोजना गरेका हो। त्यसले गर्दाखेरि पनि हामी सबै नागरिकहरूसँग खुसी भयो भने बुढानीलकण्ठ आहा बुढानीलकण्ठ बनाउने हाम्रो रहर छ। सबै खुसी भयो, सबै कामहरू सम्पन्न गऱ्यौँ भने समृद्ध बुढानीलकण्ठ आहा बुढानीलकण्ठ बनाउनका लागि हामी तयार छौँ। हामी करिब करिब रक्षा मन्त्रालयसम्म यो एउटा रमणीय ठाउँ हो, यो राष्ट्रिय निकुञ्ज होइन। शिवपुरी राष्ट्रिय निकुञ्ज भने अहिले भइरहेका निकुञ्ज मध्ये उपत्यकाभित्रको सबैभन्दा ठुलो यो शिवपुरी राष्ट्रिय निकुञ्ज। त्यो र शिवपुरी राष्ट्रिय निकुञ्जसम्म हामी रक्षा मन्त्रालयसम्म राष्ट्रिय निकुञ्ज विभागसँग हामी कुरा गरेका छौँ। यो सम्पदा कसरी जोगाउने र यो सम्पदालाई विश्वभरि कसरी चिनाउने भनेर पनि हामी लागिराखेका छौँ। त्यो छलफलहरू अगाडि बढिराखेका छ। अझ पनि हामी यसलाई अझ अगाडि बढाउन र छलफल गराउन र यो बुढानीलकण्ठ र यो शिवपुरी राष्ट्रिय निकुञ्ज चिनाउनका लागि अझ बुढानीलकण्ठ नगरपालिका अझ अगाडि बढ्छ भन्ने विषयमा म आशा पनि गर्छु र सबैसँग आह्वान पनि गर्न चाहन्छु। सबै नागरिकले साथ दिनुपर्छ। सबैले साथ दिएपछि हामीले चाहेको जे चाहेको हो त्यो बनाउन सक्छौँ भन्ने म धेरै आशावादी पनि छु। तर नागरिकहरूले धेरै माया गर्नुभएको छ बुढानीलकण्ठ नगरपालिकालाई। आहा बुढानीलकण्ठ बनाउने विषयमा सबै एकजुट हौँ भन्ने विषयमा छ। नागरिक भने हामी जनप्रतिनिधिको भगवान हो, उहाँहरूलाई हामी भगवान सम्मान मान्न चाहन्छौँ र उहाँले हामीलाई माया गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि यो आहा बुढानीलकण्ठ बनाउनका लागि हामी लागि परेका छौँ र सबैको साथ पाउँछौँ, आहा बुढानीलकण्ठ बनाउँछौँ भन्ने विषयमा हामी ढुक्क छौँ। हामीहरूले 108 राष्ट्रको जुन सांस्कृतिक टोलीहरूलाई बुढानीलकण्ठ बोलाएका थियौँ, अहिले यो मध्यपूर्व का कारणले, लडाइँका कारणले, वारका कारणले आउन सक्नु भएन। तर 13-14 राष्ट्रहरू आउनु भएको थियो। यहाँ ठुलो सांस्कृतिक कार्यक्रमहरू गर्नुभएको छ उहाँहरूले, त्यो एकदम रमणीय पनि भएको छ। त्यो अर्को वर्ष पनि बुढानीलकण्ठ नगरपालिकाले गर्छ र अर्को वर्ष करिब करिब अहिले भने जस्तो 108 होइन, अरू अझ बढी देशहरू आएर यो बुढानीलकण्ठ चिनाउनुपर्छ। त्यसले गर्दाखेरि बुढानीलकण्ठ चिनाउनका लागि पनि हामी नेपालको एउटा बुढानीलकण्ठ उत्तर पूर्वमा रहेको बुढानीलकण्ठ नगरपालिका सबैले चिन्नुपर्छ भन्ने विषयमा हामी त्यसरी पनि लागि परेका छौँ।
काठमाडौँको कोलाहलबाट केही समय टाढा रहेर प्राकृतिक आनन्द र शान्तिको खोजी गर्नेहरूका लागि बुढानीलकण्ठ बागद्वार पदयात्रा एक उत्कृष्ट गन्तव्य हो। चाहे तपाईँ हाइकिङको शौकिन हुनुहोस् वा साइक्लिङको, यो मार्गले तपाईँलाई प्राकृतिक सुन्दरता र आध्यात्मिक आनन्दको अनुपम उपहार दिनेछ। बुढानीलकण्ठ पानी ट्याङ्की हुँदै वा सुन्दरी जल चिसापानीको बाटो भएर हामी सजिलै यहाँ पुग्न सकिन्छ। त्यसैले आउनुहोस्, एकपटक आफैलाई प्रकृतिको यो काखमा डोर्याउनुहोस् र महसुस गर्नुहोस्। बुढानीलकण्ठको यो प्राकृतिक उपहार तपाईँको प्रतीक्षामा छ। हाइकिङको पसिना होस् वा साइक्लिङको रोमाञ्च, बागद्वारको पवित्र जलले तपाईँको सबै थकान मेटाइदिनेछ। चिनौँ आफ्नै देश, घुमौँ बुढानीलकण्ठ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्रको यो पदयात्राले बुढानीलकण्ठको पर्यटनमा नयाँ आयाम थपेको छ। प्रकृति, धर्म र स्वास्थ्यलाई जोड्ने यो अभियानले स्थानीय पहिचानलाई विश्वमा चिनाउने विश्वास गरिएको छ। तपाईँ पनि एकपटक पुग्नै पर्ने ठाउँ शिवपुरी बागद्वार। नयाँ वर्षको नयाँ सुरुवात, प्रकृतिसँगको साक्षात्कार।